Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति, सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परली, ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई तिमीलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
उहाँ त भुन्टीको बुढा पो हुनुहुँदो रहेछ। कति सोझो हुनुहुँदो रहेछ, कति मेहनती हुनुहुँदो रहेछ। मलाई त शङ्का लागेको थियो, कतै उनले बिहा गरेर दुःख पो पाएकी छिन् कि भनेर। उनी त खुसी रहेछिन्, तर उनी अभावमा छिन् कि जस्तो लाग्यो।
नेपी त तेरो त मलाई अनुहार पनि हेर्न मन छैन।
अनुहार नहेर्नु न, अनुहार नहेरे नि केही हुन्न क्या। तर म जहाँ भए नि तपाईँले मेरो अनुहारै नहेरे पनि मलाई ढुक्क हुनु पर्यो कि मेरो दाइ मुसँग रिसाउनु भएन, मेरो दाइ भाउजू मुसँग खुसी हुनुहुन्छ, चित्त दुखाउनु भएन भन्ने चाहिँ हुन पर्यो क्या मलाई। दाइ अब मैले त्यति ज्वाइँको स्याहार गर्नु गएँ भन्दा रिसाएर फन्केर हिँड्नु पर्छ। तपाईँ रिसाएपछि मेरो को हुन्छ भन्नु त? मेरो माइती भने नि, मेरो जे भने नि तपाईँ होइन। अनि तपाईँ नै मुसँग नबोल्ने, रिसाएर हिँड्ने, त्यस्तो गरेपछि बुझ्नेको चित्त कति दुख्छ। हेर्नु है, मसँग अबदेखि त्यसरी रिसाउन पाइँदैन। अब म उहाँ निको भइसकेपछि तपाईँले मेरा कोठा नआइज भने नि म तपाईँहरूसँग आएर बस्ने हो। उहाँ निको हुन्जेल चाहिँ मलाई उही बस्न दिनु, उहाँको स्याहार गर्न दिनु, नरिसाउनु मेरो दाइ।
ल ल नेपी, जा न कोठामा, आज हाम्रैमा बसेर भोलि बिहान जालिस्।
होइन दाइ, उहाँ सुत्नु भयो, निदाउनु भयो, त्यही मौकामा आयो कि फेरि अहिले के खानु खोज्नु होला, कसो होला, म उहीँ हुन्छु दाइ, म उहीँ गएँ, म अलि उहाँलाई सन्चो भएपछि आइहाल्छु नि है।
नेपी आउँदै गर्ने फेरि।
कति गरौँ भएको नभए यो कहाँ पुर्याउने, एउटा म पुर्याउँछु, एउटा
पर्दैन, म पुर्याइहाल्छु नि। पर्दैन के नेपी, पर्दैन, म बोकिहाल्छु नि, जा त।
खुवाइदिनु, यति भयो नि म नआएँ दाइ, यति म बोक्छु अनि यति बोक्नु, अनि तपाईँले कहाँ पुर्याउने त्यहीँ बारी पुर्याउने, अनि म उता घर जान्छु है दाइ।
पर्दैन के, पर्दैन भने नेपी। लु हिँड्दा हिँड्दै खुसी, अब खुसी छु नि नेपी।
खुसी हुनुहुन्छ नि? ल हिँड्नु। बहिनी बल्ल खुसी भयो, बल्ल आँगा घाम लाग्यो।
कति न अनि खुसी हुने मान्छे पहिला आउनु पर्दैन।
अनि अस्ति नै रिसाएको को?
भूपेन्द्र, के भयो तँलाई? अब तैँले भुन्टीलाई, भुन्टीको माइती परिवारलाई त्यतिका धेरै हेला गरिस्, सबै तँसँग रिसाएछन्। भुन्टी पनि यहाँ तँलाई सेवा गर्न आई भनेर भुन्टीसँग पनि रिसाएछन्। अहिले अलि रिस मऱ्यो कि एकपटक भेटेर आउँछु है दाइ भनेर भेट्न गएछन्। बिचारीले तँलाई कति माया गरेकी छिन्, कति केयर गरेकी छिन्। बिचरा तिनी बुहारी नभइदिएको भए तँ हामीमा रहँदैन थिइस् बाबु। हुन त तँ यसरी रोइरहेको बेलामा मैले यसो भन्दा तेरो चित्त दुख्न सक्छ, दुखे पनि दुखोस्। तँ यसरी रोइरहँदाखेरि मलाई यति पनि चित्त दुखेको छैन। रो, बिहानदेखि बेलुकासम्मै रो। तेरो यो आँसुको धाराले तैँले गरेको पाप, बुहारीलाई दिएको कष्ट, बुहारीको माइती परिवारलाई दिएको पीडा, पीडाको कारणले लागेको पापको दाग यही आँसुले बगाएर लैजाओस्। कहाँ बोलाउने? यतिका समयपछि बल्ल बल्ल माइत गएछन्। माइतीमा पनि सबै रिसाछन्, फकाउनु पनि टाइम लाग्छ होला। बोलाउँदिनँ म, तँ चुपो लाएर रोएर बसिराख। पहिला पहिला आफू ठिक हुने बेलामा त त्यही बुहारीको अनुहार देख्न मन नलागेर निकालेर पठाएको होइन? अहिले एकैछिन नहुँदा चाहिहाल्यो। अनुहार हेऱ्यो भने माया लाग्छ, बेहोरा सम्झ्यो भने तलतिर बगाएर मासतिर खोज्न जाने जस्तो छ। बुवाको फोन आयो, म एकछिन बाहिर गएर कुरा गर्छु। तँलाई केही चाहियो भने घन्टी बजाउनु। ढोका रे बुवा।
आशीर्वाद छ बाबु, आशीर्वाद छ। के गर्दैछस्?
के गर्नु र बुवा, त्यही भूपेन्द्रलाई रोक्ने बस्ने त काम छ नि मेरो।
त्यही त बाबु, यता पनि भूमिकाले मार्न आँटिसकी, बे गरिदिन भए छिट्टो गरिदिया, नत्र म मर्छु भनेर भन्छे। के गर्ने होला बाबु?
टिको लाएर पठाइदिनु नि त बुवा। अब दाईको यस्तो अवस्था छ, बुझ्दिनँ त्यसले।
के गर्नु त अब?
अब टिको लगाएर गइदिए त हुन्थ्यो नि बाबु। उसले भने अनुसारै धुमधामसँग बिहे गरिदिनु पर्ने अरे। मैले त अब सहकारीबाट अलिकति ऋण लिएर बिहा गरिदिनु पर्ने भनेर पो सोचेँ त बाबु, के गरौँ?
ल बुवा ल, के गर्दा खुसी हुन्छ त्यो, खुसी पारेर बिदा गरिदिनु।
ल बाबु ल, तैँले यसो भनेर मात्र सुख पाउँदैनस्, तँ बिहेमा आउनु परिहाल्यो, समाजका लागि भए पनि।
हुन्छ नि त बुवा, अब भूपेन्द्र गोरेको थिए, भुन्टीले गरिहाल्छिन्, म आउला नि त।
भुन्टी पनि आउनु पर्ने।
पर्ने त हो नि बुवा, अब एउटा बहिनीको बिहे आउनु पर्ने नै हो नि। अब के गर्ने, भूपेन्द्रको अवस्था त्यस्तो छ, अब ऊ हिँड्न सक्दैन, अब भूपेन्द्रलाई पनि एक्लै छोड्ने कुरो भएन, त्यही भएर भुन्टी बुहारी चाहिँ आउनन्, हामी चाहिँ आउँछौँ।
ल बाबु ल।
ल बुवा ल, बिहेको तयारी गर्दै गर्नु, हामी 2-4 दिन अगाडि नै आउँछौँ नि त।
हस् बाबु, अहिले राखेँ है त।
ल बुवा ल, आफ्नो ख्याल गर्नु है बुवा।
हस् बाबु।
हस्।
ओइ, भट्टी भट्टीमा मान्छे भेला पारेर गफ सोध्न छोडेर बारीको डिलमा एक्लै बसेको जस्तो के भो?
यो हो के भो रे? प्यार चाहिँ सोध्न सकिन्न, जति बेला नि हान्दै के भयो भनेको छ। अब बुढीको तनाव नि। हेर, म जहाँ जहाँ मान्छेहरूलाई भेला गरेर मजाले रमाइलो पारामा गफ गरेर आउँछु, त्यहीँ टुप्लुक्क पुगेर झ्याप्प समातेर घर चाहिँ यो नगर्ने त्यो नगर्ने, यहाँ चाहिँ यस्तो गरे त्यस्तो गरे भन्दै गफ दिने भन्दै मेरो बेजेत गर्छ। गाउँमा मुख देखाउन लायकको छोडेकी छैन। अब म यो सोचिरहेको छु कि म जहाँ जहाँ मान्छे भेला गरेर गफ गरेर आउँछु त्यहीँ त्यहीँ त्यो चाहिँ मेरो बेइज्जत गर्न टुप्लुक्क कसरी पुग्छ?
जसरी त मेरो गाउँभरि बेइज्जत गर्न पुग्छस् त्यसरी पुग्छे। झन् सानैदेखि सँगै खेलेको, एउटै स्कुल पढेको, सँगै तराईमा विदेश गएर लेबर काम गरेको होइन। अहिले गाउँमा आएर मलाई लेबर भन्दै आफू म्यानेजर बन्दै गाउँभरि मेरो बेइज्जत गर्दै हिँड्ने। काम सानो ठुलो हुँदैन, यसरी कामलाई होच्याएर नहिँड। हाम्रा देशको लाखौँ नेपालीहरू खाडी मुलुकमा लेबर काम गरेर आफ्नो घर परिवारको गुजारा चलाइरहेका छन्। तैँले यसरी कामलाई होच्याइस् भने उहाँहरूको अपमान हुँदैन?
हुन त हुन्छ।
हुन्छ भने किन भनिस् त? अबदेखि भन्दिनँ भनेर मसँग सरी माग्छस् कि लात्तले दिएर डिलबाट झारिदिउँ?
अब यो सबै भन्नुको पनि कारण छ क्या।
के कारण?
हेर, तैँले र मैले सुकुमायालाई मन पराउँथ्यौँ, हो त्यो सुकुमायालाई भुल्नुको लागि तैँले र मैले बिहे गरेँ, भुल्न सकिएन। फेरि हामी भौतारिँदै विदेश पुग्यौँ, तर पनि भुल्न सकिएन। अब त गाउँमै आएका छौँ। हेर, अब त सुकुमाया गाउँमा जहाँ पनि झ्यास्स झ्यास्स देखिन्छ। अब त्यो देखेपछि त हेर मेरो त मनै कन्ट्रोलै हुँदैन। हो त्यो मन कन्ट्रोल गर्नको लागि, मन भुलाउनको लागि यसो गाउँलेहरूलाई जम्मा गरेर गफ दिया मात्रै हो, अरू त्यस्तो केही पनि होइन।
हेर केटा, बिहे गरेपछि पहिलाका केटीहरू सम्झेर कुनै फाइदा छैन। मैले त सबै बिर्सिसकेँ, त्यही भएर मेरो प्रगति भएको। तर तेरो त सबै सकिसक्यो। अबदेखि तैँले गाउँभरि मेरो बेइज्जत गर्दै हिँडिस् भने म जे पनि गर्न सक्छु, याद राखेस्।
खै कसरी बिर्सिन सक्यो यसले सुकुमायालाई? आफ्नो त सुकुमाया आँखै वरिपरि घुमिरहन्थ्यो, तर घरकी बुढीलाई देख्यो भने त्यो मर्न लागि च्यासी छुच्ची। तर सुकुमायालाई सम्झ्यो भने आहा, एकचोटि सुकुमायासँग विवाह गर्न पाएको भए कस्तो हुन्थ्यो होला।
यस्तो हुन्थ्यो होला, देखिस्।
होइन तैँले यो के गर्नु खोजे के? के गर्न खोजे कि? आफ्नै बुढालाई यसरी लात्तले हान्न तँलाई अलिकति पनि लाज लागेन?
अनि तिमीलाई चाहिँ घरमा बुढी हुँदा हुँदै त्यो अर्काको बुढी सुकुमायालाई सम्झेर बस्न अलिकति पनि लाज लागेन?
के को लाज? के को लाज? सुकुमायालाई म माया गर्छु, मन पराउँछु। तँलाई मैले बिहे गर्नुभन्दा पहिला भनेकै थिएँ त, सुकुमाया भन्ने एउटा केटी छ, म त्यसलाई मन पराउँछु, माया गर्छु। त्यो अहिले बिहे गरेर गई, त्यही भएर म बिहे गरेर लाएको भनेर। त्यति बेला त तैँले पनि केही छैन ओके भनेर मसँग आएकी होइनस्।
मैले सिधै ओके भनेको थिएँ, अबदेखि त्यो केटीलाई बिर्सिने भए बिहे गर्छु नत्र गर्दिनँ भने हो कि होइन?
अब बिर्सिनु त खोज्या हो नि यार, आएको आइ गर्छ त म मर्नु।
मर कि तिमी मर कि मलाई मार, होइन भने त्यो सुकुमायालाई सम्झेर दिनरात मलाई रुवाउने काम नगर। पहिला चाहिँ बिहे गर्ने बेलामा ललाई फकाइ गरेर त्यो सुकुमायालाई बिर्सिन्छु भनेर बिहे गऱ्यौ, अहिले भने दिनरात मलाई रुवाउने काम भन्दा गर्दैनौ। कस्तो चाहिँ रहेछ मेरो भाग्य।
हेर यसरी नरो है नरो, यसरी त म जहाँ गयो त्यहीँ आएर मेरो बेइज्जत गर्दै हिँड्छस्। अहिले पनि यसरी रोएर गाउँभरि बुढाले कुट्यो भनेर मेरो बेइज्जत गर्दै हिँड्नको लागि होला होइन? हेर नरो त, नरोइकन घर आ, म घर गएँ। झन्डै मरिन।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
कता जान लाग्नुभयो झोला सोला बोकेर?
कता हुनु नि, सहकारी जान लाग्यो।
अनि कति पैसा निकाल्न लाग्नुभयो?
कति निकालिदिनु पर्यो भन्नुहोस् न। अब तपाईँहरूले जति निकालिदिनु भन्नुहुन्छ त्यति निकालिदिन्छु।
अब 4-5 तोला सुन त उपहारमा दिनपर्छ भनेका छन्। 4-5 तोला सुन बनाउँदा त्यसको डिजाइन सिजाइन गर्दाखेरि 15-20 लाख गइहाल्छ होला। 30 लाख जति झिकेर ल्याउनुहोस् है।
भन त के भन्दैछिस्? 30 लाख निकाल्दा त यो घर जग्गा जमिन सबै धितो राख्नुपर्छ, अनि यसको बिहेमा सबै घर जग्गा जमिन धितो राखेर पैसा निकाल्नु?
अनि परेन त, बाँकी एउटी छोरीको बिहेमा जब 30 लाख खर्च गर्न नि के डराइराख्नु भएको क्या बुवा तपाईँ? अब जग्गा धितो राखेर पनि सधैँभरि राखेको राखेको गर्नुपर्ने होइन क्यारे, दाईहरूले कमाएर तिरिहाल्नुहुन्छ नि। अब तपाईँ त्यही 30 लाख जति झिक्नु, अनि उता ठुल्दाईले पनि अलिअलि लिएर आउनुहुन्छ होला, त्यति भएपछि त म खुसी भइहाल्छु नि।
तँ मात्रै खुसी भएर हुन्छ? हामी दाजुहरूलाई चाहिँ जिन्दगीभर दुखी बनाउने विचार छ क्या? उठीबासै लगाउने विचार छ क्या? यो घरबाट निकाल्ने विचार छ क्या?
होइन तपाईँले यो के कुरा गर्नुभएको दाई? तपाईँहरूलाई निकाल्ने अरे? म आफै बिहे गरेर निस्केर जान लागिरहेको छु त। म यहाँ हुन्जेल त तपाईँहरूलाई मै एउटी बहिनी घाँडो भएको थिएँ होइन? अब म बिहे गरेर गइसकेपछि त तपाईँहरू खुसी भएर बस्नु क्या।
कसरी खुसी हुनु? तैँले खुसी भएर बस्न दिए कि भए पो खुसी हुनु। बिहे नगर्दाखेरि त गाउँमा मुख देखाइ नसक्नु बनाएर ठाडो शिर गरेर हिँड्न दिइनस्। अब अहिले बिहे गरेर जाने भइसके पछाडि यत्रो सारा सम्पत्ति धितो राखेर जाने भएपछि हामी कसरी खुसी हुनु भन् त? बुवा, यो बिहे हुँदैन।
के रे के रे के भनिस् रे भीम? बल्ल बल्ल बाउ राजी खुसी भएर बहिनीको बिहे गरिदिन लागेको बेलामा त बिच्चा आएर ट्वाक्क बोलेर भाँजिहाल्छस्। तँलाई बहिनीको भविष्यको अलिकति पनि चिन्ता छैन? फेरि तेरी बहिनी बिहा गरेर यहाँ बस्ने पनि होइन, अस्ट्रेलिया जाने हो, अस्ट्रेलिया। अब बहिनी चाहिँ अस्ट्रेलिया गइसकेपछि बहिनी मलाई पनि तान्न भन्नु पर्यो भने कुन मुखले भन्छस्? हँ, कुन मुखले भन्छस्? तपाईँ यसको कुरै नसुन्नुहोस् है। यसको कुरा किन सुन्ने? न यसको 2 पैसाको कमाइ छ न केही छ, किन सुन्नु पर्यो यसको कुरा? तपाईँ गएर खुरुक्कन जग्गा धितो राखेर पैसा लिएर आउनुहोस्। 3-3 भाइ छोरा छन्, पछि कमाउँछन् तिर्छन्।
कसरी तिर्छन्? कसरी तिर्छन्? आफू यहाँ गोजीमा 2 रुपियाँ पैसा नभएर बेरोजगार भएर बस्नु परेको छ, अनि तपाईँ भन्नुहुन्छ कमाउँछन् तिर्छन्। अहिलेदेखि यो बेरोजगार छोराको थ्याप्लोमा ऋण थुपारिदिनुहुन्छ तपाईँ। यही हो आमाले गर्ने व्यवहार? बुवा हेर्नुहोस्, 10 लाख रुपियाँसम्म निकाल्ने हो नि तपाईँ जानुहोस्, होइन 10 लाखभन्दा माथि निकाल्नुपर्छ भने म तपाईँलाई जानै दिन्न।
ठुक्क दाई, तपाईँ यतिसम्म गिर्नु होला, मेरो बिहेमा यसरी भाँजिहाल्नु होला भनेर मैले सोचेकी पनि थिइनँ।
तैँले पनि यसरी माइती घरको उठीबास लगाएर बिहे गरेर जालिस् भनेर मैले सोचेकै थिएन। यहाँ दाई बिहे गर्न बाँकी हुँदा हुँदै दाईको भन्दा अगाडि बिहे गरेर जान खोजिरहेको थिइस्, अनि यत्रो जग्गा जमिन सब धितो राखेर हाम्रो बिजोग बनाउन खोजिरहेको थिइस्। लाज लाग्दैन तँलाई? तँ जस्तो छोरी मान्छे त्यो संसारमै छैन होला क्या।
ए भनेपछि म जस्तो मान्छे यो संसारमा कोही छैन होइन? म पनि मर्नै पर्ने हो। हेर्नु त आमा, सुन्नुभयो नि, यिनीहरूले मलाई मार्नै खोजेका हुन् के। यिनीहरूलाई मेरो भविष्यको मेरो खुसीको केही पिरचिन्तै छैन। त्यही भएर आमा म त मर्नै ठिक छ, म त मर्छु।
चुप लाग्नु, चुप लाग्नु, म सम्झाउँछु। भीम, तिमीहरूले यो एउटी बहिनीलाई मार्नै खोजेको हौ।
जाबो 30-35 लाख रुपियाँ ऋण के हो अहिलेको जमानामा? तीन तीन भाइ थियौ, तिरिहाल्थ्यौ नि, कति र उसले मात्रै तिर्न पर्ने जस्तो। चुप लाग छोरी, चुप लाग, चुप लाग, चुप लाग, नभन मेरो छोरी, जसरी पनि भन, चुप लाग।
म त मर्छु आमा, मर्छु।
थुक्क, यस्ता पनि दिदी बहिनी हुँदो रहेछन् है। बुवा जानु जानु, निकाली ल्याइदिनु।
गए गए, तेरो बा गए, अब ल्याउँछन्, तँ चिन्ता नगर, तैँले भने जस्तै गरी तेरो बिहे हुन्छ। बस चुप लाग, चुप लाग, नरौ।
बुवा सुन्नु त, पैसा चाहिँ 10 भन्दा माथि नल्याउनु है।
ल बाबु ल, अब के गर्नु, यस्ता मूर्ख सन्तान भएपछि केही लाग्दो रहेन रहेछ। हुन्छ, म मिहिनेत गरेर मिलाएर लिएर आउँछु।
बुवा म पनि जान्छु।
दाइ।
नानी आयो तिमी?
आइ दाइ, उहाँले के खानुभयो होला कुन्नी?
मैले अलिकति जुस खान दिएँ, सुतिरहेछ। अघि नै उठेर थियो, तिमीलाई खोज्दै थियो।
खोज्नु भयो अरे उहाँको बोली आएर दाइ?
बोली त कहाँ आउनु, पहिलाको जस्तै त हो नि। अनि तिमीले दाइ भाउजूलाई भेट्यौ? दाइ भाउजूको रिस मरेछ त?
मरेछ।
ए ल राम्रो भयो। ल तिमी बस नि त एकछिन, म बाहिरतिर निस्किन्छु।
दाइ भाउजूलाई भेट्न पर्यो भनेर दाइ भाउजूको कोठा गएकी थिएँ, त्यहीँ गएर आएको। अनि तपाईँको बोली अलिअलि भए पनि आएछ। अब बोल्या बोलै बोल्ने कोसिस तयारी गर्नु, अनि त्यसपछि ठुलो पहिला झैँ बोली आउँछ कि बोल्या बोले गर्नु त लु। गाह्रो हुन्छ भने आफूलाई गाह्रो भई भई नबोल्नु, छोडिदिनु। अब हिँड्न पनि खोज्नुहुन्न, यसो अलिअलि बिथाएर हिँड्न पाएदेखि यसो अझ नसाहरू तन्किन्थ्यो कि सजिलो हुन्थ्यो कि। एकतालि बिस्तारै म यहीँ कोठा वरिपरि घुमाउँछु, हिँड्ने हो। सक्दिनँ सक्दिनँ भनेर कहिले निको हुनुहुन्छ त नि? हिँड्ने कोसिस तर्न पर्यो, बोल्ने कोसिस तर्न पर्यो, हात खुट्टा तन्काउन पर्यो। सर्छाउँदा मुन्छे त सुत्या सुत्दै बस्या बस्यै गऱ्यो भनेदेखि बिरामी पर्छन्। झन् अब बिरामी भएपछि सुत्या सुत्दै गएर झनै कुजो भइएला नि। बिथाएर उठ्नु, म हिँडाउँछु। ल गाह्रो भए सुतिरहनु, के भन्नु र।
मलाई छोडेर नजाऊ है, मलाई छोडेर नजाऊ, मसँग बसिरह।
पहिले यस्तै भनेर मलाई तपाईँले यो घरबाट ननिकाल्नु भएको भएदेखि आज तपाईँलाई यो अवस्थामा पुग्न दिने नै थिइनँ म। क्यार्नु वचन लाएर त्यो बेला निकाल्नु भयो। अब अहिले यस्तो अवस्था तपाईँको ठुलो ठुलो हेर्न र आँसु बगाउन बाहेक केही गर्न सकी होइन मैले।
पहिला पानी ल्याइदिन्छु है।
दाजु भनाउँदैले बोकाएको यो भुँडी स्याहार्दैन भूपेन्द्र। त त मेरो लागि पहिलेदेखि नै लायकको थिइनस्, तर त इनोसेन्ट छिस्, मलाई माया गर्छस्, मलाई धोका दिन्नस् भन्ने कुरा सोच्थेँ, तर म भ्रममा रहेछु। त त एक नम्बरको चालबाज रहेछस्। तेरो अनुहार त म एक सेकेन्ड पनि हेर्न चाहन्न। गइहाल यहाँबाट।
के भयो के मलाई? त्यति भाँति वचन लाएर मेरो मन दुखाएर मलाई घरबाट निकाल्ने मान्छेले अहिले दुई शब्द मिठो बोल्ने साथ मेरा मुना उहाँकालाई यति धेरै माया क्यार्न उर्लेर आएको हो। खपरा दुःख पाउन लेखेर होला त्यति धेरै दुःख दिनेको पनि यति भाँति माया लागेको।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
Shreya, James खोइ? जेम्स खोइ भने? श्रेया, कान छुदिनौ क्या हो तिमी? जेम्स त घरमा कतै पनि छैन त, छोरो कहाँ गयो? कति धेरै रिस होला है, यस्तो मान्छे त मैले कहीँ देखाएको छैन। के का लागि पाले यो घमण्ड? के पाउँछु भने होला, कति दिनसम्म बोल्दिनँ भने होला। यति धेरै घमण्ड बोकेर नि मान्छे बाँच्न सक्छ है?
त्यही त, कसरी बाँच्न सक्छौ? यतिखेर त मरिसक्नु पर्थ्यो, अनि तिमी तिम्रो भाइ बुहारीसँग रमाएर बस्न सक्थ्यौ होइन? त्यही भन्न खोजे होइन त तिमीले?
हरेक कुराको गलत अर्थ, हरेक कुराको गलत अर्थ। सकारात्मक सोच्न आउँदैन तिमीलाई? अन्त कसरी आउनु सकारात्मक सोच्न? मनभरि डार रिस छ, दिमाग गोबरले भरिएको छ।
त्यही त, गोबर त भरेको छ त तिम्रो दिमागमा। अलिकति पनि बुद्धि भइदिएको भए, थोरै कमन सेन्स मात्र लगाउन सकेको भए यस्तो दिन आउँथ्यो? पहिला पहिला मेरो साना साना कुरामा सपोर्ट गर्ने मान्छे अहिले आएर मेरो साना कुरा पनि तिमी इग्नोर गर्ने, विरोध गर्ने भइरहेछौ। त्यही भुन्टी भन्नेको सङ्गत गरेर तिम्रो चाहिँ दिमागभरि गोबर भरिएको छ, गोबर। आफू चाहिँ कुन लेभलको मान्छे, कुन स्ट्यान्डर्डको मान्छेसँग सङ्गत गरिरहेको छु र आफ्नो दिमागमा के कुरा खेलिरहेछ भन्ने कुरा तिमीले रियलाइज गरेका छौ? अनि मसँग ठुलो कुरा गर्ने? हिजो अस्ति भर्खर के कुरा गरेको थियौ बिर्स्यौ?
कति सम्झिनु, के सम्झिनु? आएदेखि यो नगर, त्यो नगर, यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन भन्या भनेछु, कहिले सम्झिने होइन। कुन चाहिँ कुरा सम्झ्यौ भन त म?
मेरो बाबा मम्मी आएर फाइनल कुरा नगरुन्जेलसम्म मसँग बोल्दै बोल्दिनँ भन्थ्यौ त। अहिले आएर चाहिँ जेम्स कहाँ छ भन्दै बोली टोपल्न आयो त। त्यही भएर म तिमीसँग नबोलेको। बाबा मम्मी आएर फाइनल कुरा नगरुन्जेलसम्म म तिमीसँग बोल्दै बोल्दिनँ। ल जाऊ। भुवन, तिमीले मलाई अति नै हेप्यौ। मलाई भन्दा माथि त्यो बुहारीलाई राखेर मलाई जुन व्यवहार गरिरहेछौ नि, मेरो बुबा मम्मी त आउन देऊ, जब फाइनल कुरा हुन्छ मेरो आफ्नो भागको सबै राइट, सबै प्रपर्टी लिएर म तिमीसँग अलग हुन्छु, बल्ल तिमीले मेरो महत्त्व बुझ्छौ।
ठिक छ, तिमी मलाई छोडेर एक्लै बसेर खुसी हुन सक्छौ भने मेरो पनि केही भन्नु छैन, मेरो तर्फबाट पनि ओके। जेम्स पो कहाँ गयो? जेम्स, जेम्स कहाँ गयो? बोलाउँदा नि बोल्दैन, आमा चाहिँ पनि भन्दिनँ।
ओ दिदी, तिमीलाई के भएको छ कि? भेनाजु आफै आएर त्यति राम्रोसँग बोलाएपछि तिमी बोल्नु पर्दैन? अब के बाबुआमा गाउँबाट आएपछि तिमीहरू दुईजना छुट्टिने नै हो?
छोड्ने त हो त, यस्तासँग कसरी बस्नु? तेरो भिनाजुसँग अब म बस्न सक्दिनँ नानी, भोग्नु जति दुःख भोगिसकेँ मैले।
मामु, हजुरले बाबालाई छोड्नु भइसकेपछि म चाहिँ बाबासँग बस्नु कि हजुरसँग बस्नु? यत्तिका दिनदेखि हजुरले मलाई बाबासँग बस्न नि दिनुभएको छैन, बोल्न पनि दिनुभएको छैन। अनि अघि बाबाले मलाई त्यत्रो बोलाउँदाखेरि सानो मम्मीले मेरो मुख थुनेर राखिदिनु भयो होइन? हजुरहरूले के गर्न खोज्नु भएको कि मम्मी?
जे गर्न खोजे पनि त चुप्प लागेर बस है जेम्स, त अहिले कुरा बुझ्दैनस्। तेरो बाबा खत्तम भइसकेका छन्, तेरो अङ्कल आन्टीको पछि लागेर तिनकै कुरा सुनेर। त्यही भएर त पनि तेरो बाउको सङ्गत गरेर त्यस्तै होलास् भनेर तेरो बाउको वरिपरि हामीले तँलाई पर्न नदिएको। अब मैले जे भन्छु, सानी आमाले जे भन्छ त्यो कुरा मान्ने, चुप्प लागेर बस्ने, कुरा बुझिस्? अब मामा घरबाट हजुरबुवा हजुरआमा आइसक्नु भएपछि कुरा फाइनल हुन्छ अनि हामी तेरो बाबा र यो घर छोडेर जान्छौँ। कुरा बुझिस् छैन?
मामु त्यसो नभन्नु न, म त बाबा मम्मी दुवैजनासँग बस्ने हो। तपाईँहरू छुटेको म हेर्न सक्दिनँ।
अब तैँले नसकेर हुन्छ? तेरो बाउलाई त चाहिएकै छैन, तिनकै भाइ बुहारी भए हुन्छ। त खुरुक्क केही नसोचिकन भित्र गएर बस।
मामु तपाईँ बाबालाई त्यस्तो गलत नदेख्नु न, बाबा र तपाईँ नछुट्नु न। बाबा र तपाईँ छुट्नु भयो भने मेरो साथीहरूले मलाई हेप्छन्। हाम्रो स्कुलमा बाबा र मम्मी नभएको साथीहरूलाई कति हेपेको देखेको छु मैले।
म भएपछि तँलाई कसैले हेप्न सक्दैन, त्यही भएर मैले भनिदिएको छु, हेर त खुरुक्क भित्र जाने, धेरै कुरा नसोच्ने। यहाँ सिङ्गल ममहरूले नै छोराछोरीहरूलाई कस्तो स्ट्यान्डर्डमा पुर्याएका छन्, त्यो बुवा आमा हेरेर पनि हुन्छ नि। त धेरै चिन्ता नगर, मैले भनिदिएको छु।
म बाबालाई भेट्छु, म बाबासँग कुरा गर्छु।
तँ भने मान्न, यहाँ चुप लाएर बस। त बाबासँग कुरा गर्न जाँदैन सब, भित्र गएर बस खुरुक्क। यसलाई लिएर जा त।
आउँछ। म बाबासँग जान्छु।
किन खुरुक्क जा त। कस्तो अटेरी भएर निस्क्यो भने नि, जस्तो बाउ उस्तै छोरा। मैले भनेको त केही नलाग्ने भयो।
एकछिन आइहाल्छु, बस्दै गर भनेर गएको मान्छे अहिलेसम्म। दाइ यत्रो टाइम कता हराउनु भएको के? हेर्नुहोस् है दाइ, मलाई तपाईँको कोही केटीसँग लभ परेको जस्तो शङ्का लागिरहेको छ। नत्र भने पहिला त तपाईँले यस्तो गर्नुहुन्न थियो त। मलाई नढाँटिकन भन्नु त, खास कुरा के हो?
त्यस्तो तैँले सोचेको जस्तो केही पनि होइन। बरु घरमा बुवा आमा भाइ सबै राम्रै हुनुहुन्छ नि।
भन्दिनँ, राम्रो भए पनि नराम्रो भए पनि तपाईँलाई किन चाहियो? अघि आउने बित्तिकै यही कुरा सोध्नुभयो। हेर्नुहोस् है दाइ, मलाई शङ्का लागिरहेको छ, तपाईँ पक्कै पनि कुनै केटी भेट्नै जानुभएको हो। मसँग झुट नबोल्नुहोस् है दाइ, तपाईँले झुट बोलेको सत्य बोलेको म सबै कुरा थाहा पाउँछु। होइन दाइ, तपाईँको लभै परे पनि हामीलाई केही फरक पर्दैन के, झन् हामी खुसी पो हुन्थ्यौँ। तर तपाईँले अहिलेसम्म विवाह गर्न नमान्नु भएको कारणले गर्दा म, भाइ, आमा, बुवा सबैजना चिन्तामा छौँ। हेर्नुहोस् दाइ, तपाईँको लभ परेको रहेछ भने पनि यो त हाम्रो लागि खुसीको कुरा हो। प्लिज दाइ भन्नु न, तपाईँको लभ परेको हो?
लभ त तेरो दाइको वर्षौँ अगाडि परिसकेको थियो, तर आजभोलि त्यही मान्छेलाई देख्ने सौभाग्य मिलिरहेको छ।
दाइ के भन्नुभएको? त्यो वर्षौँ अगाडि माग्न जाँदा लखट्ने केटीलाई तपाईँले मन पराइराख्नु भएको थियो, आज त्यही केटीलाई भेट्नु भएको हो? अनि आज भोलि चाहिँ लखट्दिनँ? त्यस्तो लखट्ने केटीसँग किन नजिक हुन खोज्नु भएको फेरि?
नजिक त अब म चाहेर पनि हुन पाउँदिनँ, किनकि उनको त बिहे भइसकेछ।
ए, तपाईँ जस्तो मान्छेलाई त लखट्ने केटीले कस्तो चाहिँ केटासँग बिहे गरेछ? के त्यो केटा चाहिँ सुनै सुनले बनेको रहेछ कि क्या हो?
अँ, असल मान्छेसँगै बिहे गरेकी रहेछिन्।
ए, अब त कुरै सकिहाल्यो नि। वर्षौँदेखि त्यही केटीको मात्रै कुरा गर्नुहुन्थ्यो, अब त्यही केटीले नै अर्को केटासँग बिहे गरेपछि अब तपाईँलाई त तनाव नहोला नि दाइ अरूसँग बिहे गर्न। अब त बिहे गर्नुहुन्छ नि दाइ?
अब तेरो दाइले कहिल्यै बिहे गर्दैन। एकचोटि मनमा बसालिसकेको मान्छेलाई कहिले निकाल्न पनि सक्दैन।
अरे अझै पनि त्यही केटीलाई मनमा राखेर बस्नुहुन्छ? त्यो अर्काको बुढीलाई मनमा राखेर केही फाइदा छैन दाइ। त्यो केटीले बिहे गरे कि भनेर थाहा पाएपछि त्यसलाई बिर्सिनुहुन्छ होला, अरू नै केटीसँग बिहे गर्नुहुन्छ होला भनेर सोचेको त झन् अब बिहे नै गर्दिनँ पो भन्नुहुन्छ। हेर्नुहोस् है दाइ, यस्तो कुरा नगर्नु।
ल ल भयो, धेरै मलाई नसिका, मेरो स्कुल जानुपर्ने छ, म जान्छु।
कस्तो होला कि मेरो दाइ त? आजभोलिको कोही कोही केटाहरू दिनदिनै केटी फेर्दै हिँड्छन्। मेरो दाइ चाहिँ भने वर्षौँ अगाडि माग्न गएको केटी मन पर्यो भन्दैमा उसकै सम्झनामा यी यसरी तडपेर बस्नुहुन्छ। हे प्रभु, के गर्ने होला?
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
ए आयो, के भयो त काम?
के हुनु हजुर, त्यो केटी पटाउनलाई जति सजिलो होला भन्ने सोचेको थियो नि, त्यति नै गाह्रो रहेछ। जति फकाउँदा पनि मरै मानिन्न, उल्टो हामीलाई थर्काएर गए।
अब फकाउने बेला भाती पुऱ्याएर कुरा गरेन होला त थर्काएर गइहाल्छ नि। झन् बुढो बुढो मान्छे पाएको मान्छे गएपछि कुरो मिल्ला भनेको त कुरो नमिलिकन आएछ होइन त, भनेपछि कुरो मिलेन।
मिलेन हजुर, मिलेन, र मिल्ला जस्तो पनि छैन। हेर्नुहोस्, मैले कम्ता भने त्यो केटीलाई बाफ्रे भएभरको गफ लागेँ। तिमीलाई हेर, हामी धनी केटा खोजिदिन्छौँ, तिमीले सुख पाउँछौ, अहिले तिमीले दुःख पाएकी छेउ, तिमीलाई त्यसले रानी बनाएर राखेको छ भनेर यति गफ दिएँ, यति गफ दिएँ, जति गरे मान्ने मान्दिनँ त, उल्टो हामीलाई थर्काएर गयो।
झन् हाम्रो योजनाको बारेमा भुन्टीले थाहा पायो भने त मार्छ हजुर, मार्छ।
त्यही बुढा, यसरी डराएर पनि हुन्छ? पैसा कमाउन त्यति सजिलो छ? कसरी हुन्छ त्यो भुन्टीलाई फकाएर त्यो शङ्करसित बिहा गर्ने व्यवस्था मिलाउनु पर्यो। त्यसपछि शङ्करले त्यो भूपेन्द्रसँग मजाले बदला लिन पाउँछ। भूपेन्द्रले त्यतिका समय जेलमा सडाएको शङ्करले बिर्सिन सकेको छैन। कसरी हुन्छ भूपेन्द्रसँग बदला लिउँ भनेर बसेको छ शङ्कर। मलाई अरू कुरो केही पनि थाहा छैन बुढा। अहिलेलाई यो पैसा लिएर जाने, कसरी हुन्छ त्यो भुन्टीलाई त्यो शङ्करसँग बिहा गर्ने व्यवस्था मिलाउने।
खोइ हजुर, अब के मिलाउने के नमिलाउने म त के सोच्नै सकिरहेको छैन भने। आफूभन्दा पाएको मान्छे, सेतै दारी फुलेको, तालु सालु खौरिसक्या, त्यस्तो मान्छेलाई लिएर भुन्टीलाई पट्याउनु भनेर, अब उसले कुरो मिलाउला नि त भनेर अब गइयो। गएपछि भुन्टीलाई टक्क देख्ने बित्तिकै त ओहो ल हुँदैन यो केटीलाई त बिगार्नु, यस्तो सोझी यस्तो राम्रो केटीलाई अर्को केटासँग फसाइदिएर म त्यसको पापको भारी चाहिँ बोक्न सक्दिनँ भनेर साइड लागिहाल्यो। अब यता जाऊ उता जाऊ आफू एक्लै, एक्लोले कता के गर्नु हजुर। फेरि अर्को कुरो नि हजुर, भुन्टीले त्यो आफ्नो बुढोलाई चाहिँ एकदमै माया गर्ने रहेछ क्या। त्यसले अब त्यो आफ्नो बुढो छोडेर अर्को केटासँग बिहे गर्ने मान्दैन, त्यही भएर यो काम चाहिँ बन्ला जस्तो लाग्दैन है हजुर मलाई चाहिँ।
त्यही सजिलोसँग काम बन्दैन, भुन्टीले अरूसँग बिहा गर्न मान्दिनँ भनेर तिमीलाई पैसा दिइदिई खटाएको त। जाओ भुन्टीलाई माया देखाओ, आफ्नो छोरी जस्तो बनाओ भनेर भन्दैछु, यो काम बन्दैन, भुन्टीले अरूसँग बिहा गर्न मान्दिनँ पो भन्दो रहेछ। जाबो यति काम पनि गर्न सक्दैनौ भने तिमीहरू मेरो पछि किन लाग्यो?
खोइ हजुर, यस्तै पैसाको लोभले चाहिँ पछि लागिहाल्यो। तर हजुर त्यो नानीलाई फकाउनु चाहिँ साह्रै गाह्रो छ, एकदमै गाह्रो छ हजुर।
ए बाबा, यो संसारमा काम गर्नु केही कुरो सजिलो छैन, गाह्रो छ भनेर पछि हटेर हुन्छ? कोसिस गर्नुपर्छ, कोसिस।
कोसिसै नगरे कहाँ हो र भने, जति कोसिस गर्दा पनि भएन। जम्मै दोष जति मलाई देखाएर भुवनले मेरो बुवा आमालाई समेत यहाँ बोलाएको छ। अब बुवा आमा आइसकेपछि फाइनल डिसिजन गरेर भुवनलाई त मैले छोड्ने नै हो, त जेसुकै भन्।
श्रिया, तेरो र भुवनको जोडी कति राम्रो थियो, कति धेरै मिलेका थियौ। सबै साथीहरूले जोडी होस् त भुवन र श्रियाको जस्तो होस् भन्ने गर्थे। तर तिमीहरू त्यस्तो मिल्ने मान्छेमा यस्तो वातावरण कसरी सिर्जना भयो क्या? मलाई त सुन्दा पनि अचम्म लागिरहेछ।
कसरी भन्नु, भुवन पहिला जस्तो नै छैन के। अब के भन्नु खै, भन्नु भने तैँले अरूलाई कुरा सेयर गर्लिस्, आफ्नो घरको कुरा के फ्ल्यास गर्नु, भन्दिनँ भयो।
अचम्म लाग्छ, के भयो होला यसलाई? तँ मेरो बच्चा बेलादेखिको मिल्ने साथी, सबै कुरा मलाई सेयर गर्थिस्, तर मैले त्यो कुरा कसैलाई सेयर गरेको छु र? त्यही भएर सबै कुरा मसँग सेयर गर, तेरो मन पनि त हल्का हुन्छ। मलाई जान्नु छ, तिमीहरू जस्तो त्यस्तो मिल्ने जोडीमा यो सिचुएसन कसरी आयो? भन्न यार प्लिज, तिमीहरूको सम्बन्धमा यस्तो कसरी भयो भन्न।
के भन्नु यार मैले, हुन त पहिलेदेखि नै भुवन आफ्नो भाइहरू भनेपछि भुतुक्क हुन्थ्यो, त्यतिसम्म त मैले एक्सेप्ट गरेकै थिएँ, मैले उसलाई सपोर्ट नै गरेको थिएँ। अहिले आएर हुँदा हुँदा आफ्नो भाइहरूसँग भन्दा पनि त्यो बुहारीसँग चाहिँ धेरै नजिक भएको छ कि। तँलाई नढाँटी भन्नुपर्दा चाहिँ भुवनको आफ्नै बुहारीसँग नाजायज सम्बन्ध छ, त्यही भएर मैले त्यसलाई छोड्न लागेको, बुझिस्?
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो जगदम्बा cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.